सिरा के हो र PSBD के हो? राम्रो पैसा, टन्नै पैसा तपाईँले कमाउन सक्नुहुन्छ। इङ्ग्लिस पनि टुटाफुटा इङ्ग्लिस बोल्छु म। धेरै तलब, कम्ती तलब तपाईँको सुत्ने टाइम हो त्यो। स्यालेरीको यसमा तपाईँको फरक छ। सानोभन्दा सानो काममा पनि आउनुहोस् है, र कुनै पनि कम्पनी धेरै नराम्रो त्यस्तो पनि छैन। यो सिरा र PSBD तपाईँको लाइसेन्स हो, लाइसेन्स। मलाई एकदमै राम्रो भइरहेछ, राम्रो मेरो स्यालेरी आउँदैछ। UAE मा सिक्युरिटी गार्डको जबमा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, या फिर तपाईँको इच्छा छ हैन, तपाईँको प्लानिङ छ फ्युचरमा अब 1 साल 2 सालको बाद आएर तपाईँ यहाँ सिक्युरिटी गार्डको जब, या फिर भनौँ न जागिर तपाईँले यहाँ जोइन गर्ने र आफ्नो एउटा कमाउनेको बाटो, एउटा इन्कम सोर्सेस तपाईँले जेनेरेट गर्ने। किनभने साथी हेर्नुहोस्, सिक्युरिटी गार्डको जबमा पनि यहाँ राम्रो पैसा छ एज अ तपाईँको स्यालेरी है। अब हाम्रो गाउँ देश घरमा अब तपाईँ हेर्नुहोस्, चाहे अब तपाईँ नेपालको होस् कि चाहे अब इन्डियाको होस् कि हैन, चाहे अब तपाईँ बङ्गलादेशको होस् कि जता पनि होस् हैन, आफ्नो गाउँ देश घरमा अब हामीले कति स्यालेरी हेर्छु, खास गरेर यो सिक्युरिटी गार्डको हैन, खुबै कम, एकदमै बहुतै कम हामीले हेर्छु हैन। अब म अब इन्डियाको हैन, अब सिक्युरिटी गार्डको जब भन्दाखेरि तपाईँको बहुतै मुस्किलले तपाईँको 12, 15, 18 हजार पाउँछ। त्यो 18 हजार पनि तपाईँको कति साल एक्सपिरियन्स हुन्छ तब मात्रै त्यति बढ्छ हैन, त्योभन्दा धेरै पाउँदैन हाम्रो इन्डियामा चाहिँ खास गरेर। अब नेपालको भन्दा झनै अलिक त्योभन्दा नि अलिक कम्ती नै छ होला हैन स्यालेरी स्ट्रक्चर। तर UAE मा चाहिँ साथीहरू सिक्युरिटी गार्डको जबमा पनि तपाईँको राम्रो पैसा छ एज अ स्यालेरी, र तपाईँले यहाँ राम्रो पैसा कमाउन सक्नुहुन्छ, राम्रो बेनिफिट यहाँ छ तपाईँको सिक्युरिटी गार्डको जबमा पनि है। अरू थुप्रै तपाईँहरूको प्रश्न तपाईँ मलाई कमेन्टको माध्यमबाट सोध्नुहुन्छ साथीहरू। मलाई यस्तो लाग्छ कि थुप्रै यस्तो अब कन्फ्युजन छ तपाईँले, तपाईँको डाउटहरू छ हैन, जिज्ञासाहरू छ तपाईँको। अब कतिले के के भनिराखेको हुन्छ, कतिले अब के के भनिराखेको हुन्छ, सबैको अब आफ्नो आफ्नो अब एउटा पोइन्ट अफ भ्यू हैन, हेर्नेको नजरिया सबैको हैन। अब कतिले यहाँ आएर सिक्युरिटी गार्डको कम्पनी राम्रो लाग्छ, कतिले त्यही कम्पनी राम्रो लाग्दैन। त अब त्यो हुनाले चाहिँ अब कतिको अब पोजिटिभ माइन्डसेट र नेगेटिभ माइन्डसेट हैन, अरू त्यो सब हेर्दा हेर्दा फेरि तपाईँहरू पनि कन्फ्युजन हुन्छ होला। तर आजको सानो एउटा भिडियोमा साथीहरू मेरो व्यक्तिगत अनुभव हैन, मेरो एकदमै पर्सनली मेरो जो अब 1.5 साल, अब यो नोभेम्बर मेरो 2 साल कम्प्लिट हुन्छ है। अब 2 साल कम्प्लिट भएपछि अब त्यो कन्ट्र्याक्ट अब रिन्यू गर्ने कि नगर्ने अब त्यो म तपाईँलाई अब अर्को महिनातिर भनिदिउँला है नेक्स्ट भिडियोमा। तर अब फिलहाल चाहिँ अब यो सानो एउटा भिडियोमा साथीहरू अब कतिवटा तपाईँको डाउट छ र मेरो एकदम व्यक्तिगत अनुभवको आधारमा हैन, त त्यो अब सबै कुराहरू म तपाईँहरूले अब एउटा पोइन्ट वाइज 4-5वटा पोइन्ट छ, त्यो पोइन्टको आधारमा तपाईँले म सम्झाउने कोसिस गर्छु। तपाईँहरूले पूर्ण विश्वास तपाईँले गर्नु सक्नुहुन्छ, पूर्ण तपाईँले भरोसा गर्नु सक्नुहुन्छ। यो भिडियोमा जे म तपाईँलाई इन्फर्मेसन दिइरहेको छु, जे जानकारी तपाईँले म दिइरहेको छु, किनभने साथीहरू मेरो 1.5 साल यहाँ यो सिक्युरिटी गार्डको जबमा भयो है। म अब एउटा आबुधाबीमा PSBD कम्पनीमा छु र कम्पनीमा मलाई एकदमै राम्रो भइरहेछ, राम्रो मेरो स्यालेरी आउँदैछ। त साथीहरू सुरु गरौँ आजको यो सानो एउटा भिडियो। र अब हेर्नुहोस्, कुनै पनि कम्पनी धेरै राम्रो त्यस्तो छैन है, र कुनै पनि कम्पनी धेरै नराम्रो त्यस्तो पनि छैन। सबै कम्पनीहरूमा आफ्नो आफ्नो प्रोज एन्ड कन्सहरू छ, एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। तर यहाँ मेरो 1.5 सालको मेरो एक्सपिरियन्स, मेरो 1.5 सालको व्यक्तिगत अनुभवको हिसाबले साथीहरू म एउटै कुरा भन्छु, तपाईँ सिक्युरिटी गार्डको जब जागिरमा आउनुभन्दा अगाडि आफूले अपग्रेड गरेर आउनुहोस्, आफूले राम्रो एउटा हाइली क्वालिफाइड पर्सन बनाएर आउनुहोस्, सर्टिफिकेटहरू तपाईँकोमा हुनु पर्यो है, दुई चारवटा सिप पक्का सिकेर आउनुहोस्। त त्यस्तो मान्छेको लागि साथीहरू यहाँ तपाईँ सानोभन्दा सानो काममा पनि आउनुहोस्, कोही प्रब्लम छैन, केही मुस्किल छैन। सानोभन्दा सानो काममा पनि आउनुहोस्, अब लेबरकै काममा किन नआउनुहोस्, तर तपाईँकोमा त्यति कुराहरू छ भने साथीहरू यो UAE तपाईँको लागि स्वर्ग हुनसक्छ है। र सिक्युरिटी गार्डको जब त एकदमै राम्रो स्तरको काम हो, एकदमै राम्रो पोजिसनमा हुने काम हो यो। त अब यो सिरा के हो र PSBD के हो, यसमा चाहिँ तपाईँ एकदम कन्फ्युजन नहुनु, तपाईँ एकदमै यसमा दुविधामा नपर्नुहोस्। तपाईँले एकदमै म ठ्याक्कै म तपाईँलाई भनिदिन्छु कि माने सिरा चाहिँ के हो र PSBD चाहिँ के हो। अब ध्यानले सुन्नुहोस्, UAE भरिमा साथीहरू सिक्युरिटी गार्डको जबलाई मान्यता दिने है, सिक्युरिटी गार्डको जबमा जो मान्छे छ त्यसलाई मान्यता दिने, त्यसलाई अथराइजेसन दिने, त्यो चाहिँ हो तपाईँको सिरा र PSBD। यो सिरा र PSBD तपाईँको लाइसेन्स हो, लाइसेन्स। त अब UAE भरिमा यदि तपाईँ सिक्युरिटी गार्डको जबमा आउनु चाहनुहुन्छ भने कि त तपाईँ सिराको पास हुनु पर्यो, कि त तपाईँ यता PSBD को लाइसेन्स तपाईँको पास हुनु पर्यो तपाईँले। अब त्यो पास हुनु पर्यो भन्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँ सिक्युरिटी गार्डको जबमा, तपाईँ सिक्युरिटी गार्डको कम्पनीमा जब तपाईँ आउनुहुन्छ त सिक्युरिटी गार्डको कम्पनीले तपाईँलाई ट्रेनिङमा पठाउने गर्छ है। एक हप्ताको ट्रेनिङ हुन्छ, 6-7 दिन लाग्छ त्यो ट्रेनिङमा। त त्यो ट्रेनिङमा जब तपाईँ 6 दिनको कोर्सहरू गर्नुहुन्छ, तपाईँ इन्टरभ्यू पास गर्नुहुन्छ, तपाईँ फिजिकल टेस्ट पास गर्नुहुन्छ, तपाईँ जब रिटन एक्जाम तपाईँले पास गर्नुहुन्छ, तब मात्रै तपाईँले त्यो सिरा कि त पिएचबिडी को लाइसेन्स तपाईँले कम्पनीले प्रोभाइड गर्छ। र एकदमै तपाईँले साफ साफ एकदमै स्पष्ट रूपमा तपाईँले भनिदिएँ कि सिरा के हो र पिएचबिडी के हो, यो दुइटै तपाईँको लाइसेन्स हो। र अब दोस्रो जिज्ञासा, तपाईँको दोस्रो कमेन्ट प्रश्न भनौँ न, जो तपाईँलाई धेरै जस्तै मलाई सोध्ने गर्छ कि माने सिरामा राम्रो कि यता पिएचबिडीमा राम्रो हो, सिरामा तपाईँको फाइदा कि यता पिएचबिडीमा तपाईँको धेरै फाइदा है, सिरामा तपाईँको धेरै तलब कि यता पिएचबिडीमा धेरै तलब, यो चाहिँ तपाईँहरूले धेरै जस्तै मलाई सोध्ने गर्छ। त साथीहरू हेर्नुहोस्, फाइदा बेफाइदा, धेरै तलब कम्ती तलब हैन, कुनमा राम्रो कुनमा नराम्रो। त अब यसमा चाहिँ म तपाईँलाई एउटा मोटा मोटा तपाईँलाई के भन्छु भन्दाखेरि साथीहरू, यदि तपाईँ कुनै पनि पिएचबिडीको कम्पनीमा आउनु सक्नुभयो भने साथीहरू, जुन पनि पिएचबिडी कम्पनीको तलब तपाईँको अलिकति बढी नै हुन्छ एज कम्पेयर टु सिरा, जो तपाईँको दुबईमा छ है। अब कति कम्ती त कति कम्ती भन्दाखेरि साथीहरू तपाईँको अब मोटा मोटा तपाईँ हेर्नुहोस्, 700-800 दिरहम कि त माने 900 दिरहम, 700 800 900 दिरहम यति तपाईँलाई कम्ती पर्छ। अब 700 800 दिरहम भन्दाखेरि चाहिँ अब तपाईँ सिराको कस्तो कम्पनीमा आएको छ हैन, त्यो सिरा कम्पनीको अब कस्तो त्यहाँ म्यानेजमेन्ट छ, उनीहरूले कति दिइरहेछ अब त्यो तलब आफ्नो सेक्युरिटी गार्डहरूलाई हैन, त्यसको माथि डिपेन्ड गर्छ। तर फरक यति नै हो, 700 800 900 900 दिरहमसम्ममा तपाईँको कम्ती तलब पाउँछ यता सिरामा। अरू त्यही कुरा पिएचबिडीमा तपाईँको अलिकति बढी नै तपाईँले स्यालेरी पाउनुहुन्छ, त्यही अब 700 800 दिरहम तपाईँको बढी नै तपाईँले पाउनुहुन्छ एज कम्पेयर टु सिरा। यो चाहिँ एउटा एकदमै राम्रो बेनिफिट हो पिएचबिडी कम्पनीमा। अब बेनिफिट चाहिँ कसरी भन्दाखेरि साथीहरू हेर्नुहोस्, ड्युटी अफ आवर्स है, ड्युटी आवर्स तपाईँको 12 घन्टाको हुन्छ सिक्युरिटी गार्डको जबमा। अब 8 घन्टा त तपाईँ खालि लेखेर दिएको मात्रै हुन्छ त्यो, तर यहाँ युएमा कुनै पनि सिक्युरिटी गार्डको कम्पनीमा तपाईँले 12 घन्टा कम्पनीले खटाउँछै खटाउँछ, त्यसलाई चाहिँ अब ओभर टाइम भनेर तपाईँको स्यालेरी अलिकति बढी गरिदिन्छ तिनीहरूले है। त 12 घन्टाको तपाईँले ड्युटी तपाईँले हर जग्गा यहाँ पाउनुहुन्छ। त अब हेर्नु साथीहरू, सिराको कम्पनीमा पनि तपाईँको 12 घन्टाको ड्युटी र यता पिएचबिडीको कम्पनीमा पनि तपाईँको 12 घन्टाको ड्युटी। तर अब स्यालेरी भनेको तपाईँको है पिएचबिडीमा अलिकति बढी नै पाउने गर्छ। अरू अर्को कुरा, 1 घन्टा जानु 1 घन्टा आउनु, यो चाहिँ एकदमै मिनिमम लाग्छै लाग्छ जुनसुकै जग्गामा होस् तपाईँ। अब तपाईँको लोकेसन कति टाढो छ कति नजिक छ त्यसको माथि डिपेन्ड गर्छ। कति कतिको त यस्तो पनि छ कि माने डेढ डेढ घन्टा लाग्छ खालि जानु मात्रै है, र आउनु अब 1.5 घन्टा लाग्यो, त मलाई टोटल तपाईँको आवर्स अफ ड्युटी 15 घन्टा भयो। ए खुबै तपाईँ एकदमै लक्की मान्छे, त एकदमै तपाईँको किस्मतले साथ दियो भने तपाईँको आधा घन्टा 40 मिनटमा तपाईँको लोकेसन तपाईँले त्यस्तो ड्युटीको ठाउँ पायो भने तपाईँको एकदमै राम्रो किस्मत, एकदमै राम्रो तपाईँलाई। किनभने तपाईँको हेर्नुहोस् साथीहरू, 12 घन्टाको ड्युटी दिएपछि तपाईँको 3 घन्टा एक्स्ट्रा लाग्यो भने तपाईँको त्यो तपाईँको आफ्नो टाइम हो, त्यो तपाईँको आफ्नो टाइम, त्यो तपाईँको आफ्नो निन्द्रा पुगाउने टाइम हो, त्यो तपाईँको सुत्ने टाइम हो त्यो। यो त एकदमै तपाईँको एकदम मतलब पनिसमेन्ट टाइपको हुन्छ। तपाईँ एकदमै त्यो पोल्ट्री फार्मको कुखुरा झुक्रिने जस्तो आउँछ नि, त्यसै तपाईँ गाडीमा सुती सुती आउनु पर्ने हुन्छ, त्यति लामोको ड्युटीको तपाईँको ट्राभलिङ त टाइम छ भने। त साथीहरू यो फाइदा यही हो, माने 14-15 घन्टाको ड्युटी उता पनि छ र 14-15 घन्टाको ड्युटी यता पनि छ आबुधाबीमा पिएचबिडीमा। र अब तपाईँ आफै बुझिहाल्नुहोस् कि कुनमा आएको राम्रो भइसक्दा तपाईँको यदि त्यति क्षमता छ हैन, त्यति तपाईँ क्यापेबल हुनुहुन्छ, त्यति तपाईँको पैसा छ लगानी तिर्नुको लागि, त साथीहरू तपाईँ पिएचबिडीको कुनै पनि कम्पनीमा आउनुहोस्। त्यसको फाइदा अझ यो छ कि तपाईँको जो लगानीको पैसा तपाईँले तिर्नु भएको छ त्यो तपाईँ यहाँ आफ्नो ड्युटी सुरु भएपछि तपाईँले खुरुखुरु आफ्नो यहाँ जब गर्दै जानुहोस्, तपाईँको पैसा कम्ती समयमा तपाईँको रिकभर हुने चान्सेस धेरै हुन्छ। कि त अब तपाईँको त्यति क्षमता छैन, तपाईँकोमा अब त्यति पैसा छैन तिर्नुको लागि, तपाईँ अब सिराको कुनै कम्पनीमा आएर तपाईँ आफ्नो त्यहाँ कन्ट्र्याक्ट तुरेर तपाईँ यहाँ पिएचबिडीमा पनि तपाईँ ट्रान्सफर हुँदा त्यो पनि हुन्छ, त्यो पनि एउटा राम्रो अप्सन हो। अब एउटा सानो उदाहरणको तौरमा लिउँ कि अब तपाईँ सोच्नु भएको छ कि मतलब मिनिमम पनि 8 से 10 साल म यहाँ खट्छु, मजाले मजाले म टन्नै मेहनत गर्छु र 8 से 10 सालमा टन्नै आफ्नो पैसाहरू कमाएर आफ्नो घरद्वार बनाएर म त्यहाँबाट निक्लिन्छु। यसो तपाईँले एक्जिट प्लान तपाईँले बनाउनु भएको छ भने साथीहरू तपाईँले यो एकदमै बेस्ट अप्सन हो। तपाईँ आफ्नो क्षमता अनुसार तपाईँ सिरामा आउनुहोस्, 1 साल 2 साल जब तपाईँको अब पैसा रिकभर भइहाल्छ होइन, या त फेरि तपाईँ आफ्नो यहाँ कन्ट्र्याक्ट तपाईँ तोडेर तपाईँ पिएचबिडीमा तपाईँ सिफ्ट हुँदा हुन्छ, ट्रान्सफर हुँदा हुन्छ, एकदमै राम्रो तपाईँको लागि। यो चाहिँ तपाईँले गर्दा हुन्छ है साथीहरू। यो चाहिँ अब मेरो तर्फबाट एकदमै बेस्ट एडभाइस तपाईँहरूको लागि है साथीहरू। र तेस्रो तपाईँको जिज्ञासा, तेस्रो तपाईँको अब प्रश्न त्यो चाहिँ के हो भन्दाखेरि साथीहरू तपाईँले सोध्ने गर्छ कि सिक्युरिटी गार्डको जबमा आएर प्रगति सम्भावना छ कि छैन है? मतलब तपाईँले सोध्नु भएको कि माने प्रमोसनहरू हुन्छ कि हुँदैन, या फिर तपाईँले अब यहाँ आएर राम्रो कुनै अब लेभलमा जाने हैन, राम्रो अझै जब सिक्युरिटी गार्डको जबभन्दा राम्रो अलिकति ठाउँमा जबमा जाने जहाँ धेरै तलब, जहाँ धेरै अलिकति स्यालेरी बेनिफिट्सहरू हैन, त त्यस्तो यहाँ सम्भावना छ कि छैन, पोसिबल छ कि छैन तपाईँले सोध्नुहुन्छ। त साथीहरू हेर्नुहोस्, म के भन्छु भन्दाखेरि यहाँ सिक्युरिटी गार्डको जबमा मात्रै होइन, तपाईँ युएभरिमा कुनै पनि काममा आउनुहोस्, तपाईँ कुनै पनि जबमा आउनुहोस्, यदि तपाईँकोमा क्षमता छ, यदि तपाईँकोमा त्यस्तो ट्यालेन्ट छ है, तपाईँसँग त्यति सिप छ, तपाईँको इङ्ग्लिस यति राम्रो छ, मतलब तपाईँको फ्लुएन्सी त इङ्ग्लिसमा एकदमै राम्रो छ, तपाईँले फरर बोल्न सक्नुहुन्छ इङ्ग्लिस, तपाईँसँग एकदमै हाइली एजुकेसन क्वालिफिकेसनहरू तपाईँकोमा छ है, तपाईँको एकाडेमिक तपाईँको करियर एकदमै राम्रो छ, त साथीहरू तपाईँ विश्वास गर्नुहोस्, सिक्युरिटी गार्डको जबमा पनि आएर तपाईँले एकदमै राम्रो पोजिसन तपाईँले एचिभ गर्न सक्नुहुन्छ, राम्रो जब तपाईँले एचिभ गर्न सक्नुहुन्छ, समयअनुसार तपाईँको ट्यालेन्ट अनुसार, तपाईँको क्वालिफिकेसनको अनुसार है। यो सम्भावना चाहिँ यहाँ थुप्रै छ, सम्भावना तपाईँको पोसिबिलिटिजहरू एकदमै टन्नै छ तपाईँको यहाँ, तर त्यस्तो क्वालिटिज तपाईँको हुनु पर्यो, त्यति त तपाईँकोमा नलेज हुनु पर्यो। तपाईँकोमा तपाईँले एउटा सानो उदाहरण चाहिँ के दिन्छु भन्दाखेरि मेरो रुममेट छ, सिक्युरिटी गार्डको जबमा आएर उसले 3 साल गर्यो, 3 साल उसले सिक्युरिटी गार्डको जबमा आएर गर्यो र 3 सालको मध्येमै उसले एउटा कोर्स गर्यो यहाँ सेफ्टी अफिसरको कोर्स है। अब सेफ्टी अफिसरको कोर्स भन्दाखेरि यहाँ युएभरिमा एकदमै भारी डिमान्ड यो जब हो यो। त त्यो केटाले चाहिँ के गर्यो कि यहाँ आएर 3 साल उसले गर्यो र 3 सालको मध्येमै उसले आफ्नो त्यो सेफ्टी अफिसरको कोर्सहरू यहीँ गरिहाल्यो यहाँ है। धेरै पनि लाग्दैन, ढाई हजार कि 3000 दिरहमसम्म लाग्छ कोर्सको फी। त्यो चाहिँ तपाईँले अब आफ्नै यहाँ स्यालेरीबाट जम्मा गरेर तपाईँले यहाँ कोर्स गर्नुपर्ने हुन्छ। अब त्यो कोर्स गरेर उसले आफ्नो रिटन एक्जाम पास गरेर, आफ्नो इन्टरभ्यूहरू पास गरेर र सर्टिफिकेटहरू उसले लिएर साथीहरू सिक्युरिटी गार्डको जबबाटै उसले त्यही ठाउँबाट, जुन ठाउँमा त्यो ड्युटी थियो, जुन कम्पनीमा ऊ काम गर्थ्यो, त्यही कम्पनीमा भ्याकेन्सी आउँदाखेरि उसले एप्लाई गर्दाखेरि उसले ठ्याक्कै उसले पाइहाल्यो त्यो सेफ्टी अफिसरको काम। अब उसको सिक्युरिटी गार्डको जब उसले छोडेर यहाँ सेफ्टी अफिसरको है, सेफ्टी अफिसरको पोजिसनमा ऊ ट्रान्सफर भयो है। अहिले आरामले गर्दैछ, अहिले भर्खर अब नयाँ जोइनिङ भयो त्यो केटाको, मेरै रुममेट हो त्यो है। त्यो एउटा सानो उदाहरण दिएँ साथीहरू तपाईँलाई कि तपाईँ यहाँ सिक्युरिटी गार्डको जबमा आएर पनि तपाईँले ठुलो एउटा राम्रो आफ्नो लाइफ, राम्रो एउटा तपाईँले जब एचिभमेन्ट तपाईँले गर्न सक्नुहुन्छ, राम्रो प्रगतिको मार्गमा तपाईँ चल्नु सक्नुहुन्छ। तर त्यति क्षमता तपाईँकोमा हुनु पर्यो, त्यति तपाईँकोमा क्वालिफिकेसन हुनु पर्यो। अरू तपाईँले यदि सिक्युरिटी गार्डको जब तपाईँले गरेर राख्नुभएको छ, तपाईँकोमा 2 सालको बढी तपाईँको एक्सपिरियन्स छ भने, तपाईँकोमा सर्टिफिकेट छ भने साथीहरू तपाईँ यहाँ कुनै पनि कम्पनीमा तपाईँ यस्तो एउटा व्हाइट कलर जबमा होइन, एउटा तपाईँ त्यसमा इन्टरभ्यू जानुहोस्, तपाईँको राम्रो एउटा बेनिफिट, राम्रो एउटा एडभान्टेज तपाईँले पाउनुहुन्छ। तपाईँले एउटा राम्रो खालके एउटा तपाईँ मान्छे तपाईँले मानिन्छ कुनै पनि कम्पनीले यहाँ। त्यस्तो सिस्टम छ यहाँ, त्यस्तो रुल्सहरू छ यहाँ। त साथीहरू सिक्युरिटी गार्डको जबमा पनि तपाईँले यहाँ एउटा राम्रो बेनिफिट तपाईँले पाउन सक्नुहुन्छ। सिक्युरिटी गार्ड जबको एउटा तपाईँले एकदम राम्रो एडभान्टेज तपाईँले पाउन सक्नुहुन्छ हरेक फिल्डमा यहाँ है। त सम्भावना र पोसिबिलिटिज थुप्रै छ साथीहरू, यहाँ थुप्रै छ। तर तपाईँ आउनुहुन्छ भने साथीहरू आफूले एजुकेट गरेर आउनुहोस् है। खास गरेर तपाईँको अब इङ्ग्लिस चाहिँ एकदमै राम्रो तपाईँ डेभलप गरेर आउनुहोस्, आफूसँग दुई चारवटा सिप पक्का सिकेर आउनुहोस्, त्यसको सर्टिफिकेटहरू पक्का लिएर आउनुहोस्, तपाईँ ड्राइभिङ लाइसेन्सहरू पक्का लिएर आउनुहोस्। आजको सानो एउटा भिडियोको माध्यमबाट साथीहरू यो जति मैले तपाईँले कुराहरू भने, जति त यो पोइन्ट्सहरू तपाईँको जिज्ञासाहरू मैले तपाईँले भने साथीहरू, मेरो एकदम व्यक्तिगत अनुभव, मेरो 1.5 सालको पर्सनल एक्सपिरियन्सको आधारमा तपाईँले भने, मैले भनेको कुरा है, मैले भनेको एडभाइस तपाईँले जे जे भने तपाईँ त्यो गरेर आउनुहोस्, तपाईँको एकदमै राम्रो तपाईँले यहाँ आफ्नो फ्युचर तपाईँले बनाउन सक्नुहुन्छ, राम्रो पैसा, टन्नै पैसा तपाईँले कमाउन सक्नुहुन्छ है। तर ब्ल्याङ्क अवस्थामा चाहिँ नआउनु साथीहरू। जस्तो अब अवस्थामा म आएँ होइन, केही थाहा छैन मलाई, केही मेरोमा सिप छैन, केही मेरोमा ट्यालेन्ट छैन, ड्राइभिङ लाइसेन्स पनि छैन होइन, क्वालिफिकेसन पनि छैन, धेरै 12th pass मात्रै गरेर आएको है। खालि तपाईँको एउटा राम्रो एउटा मेरोमा पोइन्ट चाहिँ हल्का एउटा धेरै राम्रो पनि होइन, एउटा राम्रो पोइन्ट चाहिँ के छ भन्दाखेरि इङ्ग्लिस अलिकति राम्रो बोल्छु खालि, बस त्यति मात्रै हो। त्यो इङ्ग्लिस पनि टुटाफुटा इङ्ग्लिस बोल्छु म, तर माने अब जस्तो पनि टुटाफुटा मैले बोल्छु, तर अगाडिको मान्छेलाई चाहिँ मैले बुझाइदिन्छु, त्यति मात्रै हो। साथीहरू हेर्नुहोस्, त्यस्तो अवस्थामा म आएँ, एकदमै ब्ल्याङ्क कन्डिसनमा आएँ, त्यस्तो अवस्थामा तपाईँ नआउनुहोस्। त्यस्तो अवस्थामा तपाईँ आउनुभयो भने साथीहरू तपाईँले एकदमै धेरै तपाईँले प्रब्लम हुने चान्सेस हुन्छ, धेरै तपाईँ दुविधामा पर्नुहुन्छ, धेरै तपाईँ एकदमै तपाईँले प्रब्लम यहाँ फेस गर्नुपर्ने हुन्छ। किनभने साथीहरू यहाँ इङ्ग्लिस बोल्छ त इङ्ग्लिस बोल्नु सक्नु भएन भने साथीहरू यहाँ तपाईँको एकदमै ठुलो एउटा डिसएडभान्टेज हो तपाईँको लागि, खास गरेर सिक्युरिटी गार्डको जबमा फरर इङ्ग्लिस बोल्नु सक्नुपर्ने हुन्छ यहाँ। र साथीहरू अब यो भिडियोको अन्तिममा है। मेरो तर्फबाट तपाईँलाई एकदमै धन्यवाद छ। तपाईँहरूको मैले सपोर्ट, तपाईँको एकदमै कन्टिन्यू सपोर्ट मैले पाउँदैछु। तपाईँले कमेन्ट गरेर मलाई एप्रिसिएट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद त्यसको लागि। ल त साथीहरू, भेटौँ अब नेक्स्ट भिडियोमा, तसम्मको लागि जय गोर्खा।